एक ठाउँ उभिएर गर न यार, किन हिँडिरहेको यहीँ यहाँबाट गर।
यहाँबाट राम्रो आइरहेको छ।
यो ढुङ्गामा एक दिन चाहिँ बाबाजीलाई यत्रो शक्ति थियो भन्ने कसरी थाहा हुन्छ भने यहाँ चाहिँ बाघ चाहिँ आएर यो ढुङ्गामा बसिराखेको अरे क्या। त्यहाँ बाघको खुट्टामा काँडा भिजिया रहेछ, बाघ भन्दा नि यहाँ चितुवा। अनि बाबाजीले देख्नुभयो त्यहाँ गएर चाहिँ उसको काँडा पनि निकालिदिएर यो ढुङ्गामै राखेर उसले चाहिँ काँडा उसको उपचार पनि गरिदिनु भएको हेर्नुहोस् है। त्यो सुन्नुभएको छ नि तपाईँहरूले। बाबाजीले चाहिँ नि त्यति जनावरसँग पनि उहाँको प्रेम त्यस्तो थियो कि जो अहिले उहाँले अध्यात्मको कुरा गर्नुभयो नि त अध्यात्म एकाग्रहमा जाने हो यस्तो छ यो होइन। उहाँले चाहिँ नि यहाँ बस्दाखेरि यो खप्तड वरपरका धेरै मान्छेलाई उपचार गर्नुभयो होइन। अनि 2040 सालमा चाहिँ पछि आएर यो निकुञ्ज घोषणा गर्नुभयो। घोषणा गरिसकेपछि उहाँको मृत्यु चाहिँ 2053 साल वैशाख कति गते।